हेलो नमस्ते, मेरो मिक्स म्याक्स च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। मैले आज तपाईहरुलाई एकदमै यो आँखा कमजोर हुनेको लागि, आँखाको ज्योति फिर्ता गराउनको लागि, जस्तै अन्धो भएकोलाई फिर्ता गराउने होइन, तपाईहरुको नजर एकदमै कमजोर छ भने त्यो नजर फिर्ता गराउनको लागि यो जुन मैले घाँस देखाइरहेको छु, यो साग बनाएर खाँदा पनि हुन्छ, प्रशस्त पाइन्छ भने त्यसलाई तरकारी बनाएर खाँदा पनि हुन्छ र प्रशस्त मात्रामा पाइँदैन भने पाल दुई तिनवटा मन्टा ल्याएर राम्रोसँग धोएर तपाईहरुले त्यसै चपाएर पनि खाँदाखेरि रेगुलर बिहान साँझ अथवा दिनमा एकैपटक दुई तिन पटक खाँदा पनि फरक पर्दैन। र यो खाँदाखेरि आँखाको एकदमै ज्योति ठिक हुँदो रहेछ। यो मैले थाहा पाएर आज खान सुरु गरेको छु। मलाई एकजना दिदीले, लगभग 65 वर्षको उमेरको दिदीले मजाले पत्रिका पढिरहेको हुनाले मैले दिदी तपाईँले आँखा देख्नुहुन्छ र भन्दाखेरि, अँ बहिनी मैले पहिला आँखा देख्ने थिएन, अहिले चाहिँ एउटा दबाई फेला पारेछु, त्यो दबाई खाँदाखेरिमा मैले आँखा देख्न थालेँ भनेर अनि उहाँले मलाई यो चिनाइदिनु भएको थियो। साथीहरूले धेरैले मैले टिकटकमा हालेको थिएँ, धेरैले यसको नाम के हो दिदी राम्रोसँग देखाउनु न भन्दाखेरि मैले यो भिडियो बनाएको हो। टिकटकमा 1 मिनटको भिडियोमा सबै देखाउन नसकिने हुनाले मैले यो भिडियो बनाएर युट्युबमा राख्दैछु। तपाईँहरूले मेरो युट्युबमा गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यसको नाम के रहेछ भने यो नाम पत्ता लगाउनलाई पनि मैले धेरै ठाउँमा सोध्न पर्यो। म धेरै ठाउँमा गएर सोधिसकेपछि मैले यसको नाम पत्ता लगाउन सकेँ। यसको नाम पुनर्मा रहेछ र घाँस यसको जुन बिरुवा छ हेर्नुहोस् राम्रोसँग, यो एकदमै लहरा जस्तो रुखमा जाँदैन, भुइँमा यसरी फिजारिएर हिँडेको लहरा हुन्छ र रातो रातो डाँठ हुन्छ। राम्रोसँग यो हेर्नुहोस्, मैले राम्रोसँग तपाईँलाई देखाउनको लागि धेरै पटकसम्म मैले हातमा लिएर पनि भुइँमा रुख पनि सबै मैले देखाएको छु। र यो खाँदाखेरि यहाँ हल्का कुक्का जस्तो हुन्छ र पिङ्क कलरको फिर्र जस्तो हामीले फापर देखेका छौँ भने लगभग फापर जस्तै जस्तै पिङ्क कलरको यो फुल्दो रहेछ। र यो त्यति मात्रै आँखाको लागि मात्रै नभएर धेरै चिजको दबाई, यो जन्डिसको पनि दबाई हुन्छ भनेर एकजना आमाले भन्नुभएको थियो। र मेरै दिदीलाई मैले सोधेको, उहाँले यो त्यति दुईवटा चिजको मात्रै होइन, यो धेरै प्रकारको धेरै रोगको यो दबाई हुन्छ, यो एकदमै सागै खाना हुने हुनाले शरीरलाई केही असर पनि गर्दैन र यो खाँदाखेरि एकदमै राम्रो हुन्छ। धेरै बिमारीहरू जस्तै जन्डिस भयो, आँखाको ज्योति आउने भयो, कोलेस्ट्रोलहरू, यिनी चिजहरू पनि, अझ यसमा अरू चिजहरू पनि मिक्स गरेर खाँदाखेरिमा कोलेस्ट्रोल, थाइराइड, तपाईँको धेरै प्रकारका बिमारीहरू निको गराउँदो रहेछ यसले। मैले अर्को भिडियोमा तपाईँहरूलाई फेरि त्यो अर्को पनि म जानकारी गराउने छु। यसमा प्लस अरू पनि जडीबुटीहरू धेरै मिक्स गरेर हामीले बनाएर खान सकिन्छ। तर यो चाहिँ एकदमै राम्रोसँग हेर्नुहोस्, यो बुटोलमा त पर्याप्त मात्रामा पाइन्छ। त्यहाँ टिपेर कतिपयले साग बनाएर पनि खाएकोमा मैले थाहा पाएँ। मैले यो थाहा पाइसकेपछि मैले टिपेर खाँदै गर्दा, मैले अरू बुझ्दै गर्दा मैले धेरै ठाउँमा थाहा पाएँ। र हेर्नु यसरी मैले धेरै पटक देखाइरहेको छु। तपाईँले एकदमै राम्रोसँग हेरेर यो बुटोलाई चिनेर पटक पटक हेरेर स्क्रिनसट लिएर अनि जुम गरेर हेरेर पनि तपाईँहरूले यसलाई छुट्याउन सक्नुहुन्छ। यसको नाम चाहिँ नि मैले फेरि पनि भन्छु, यसको नाम चाहिँ पुनर्मा रहेछ। मैले दिदीसँग बुझेको, यसलाई पुनर्मा भन्छ भन्नुभएको थियो दिदीले। र यो खाएर आँखाको ज्योति आउँछ भने हामीले किन नखाने? म त एकदमै आँखा कमजोर भएर आँखा एकदमै गाह्रो एकदमै भइरहेको हुनाले मैले एकदमै खाइरहेको छु। र आँखा चिलाइराखेको पनि यसले एकदमै निको गराउँदो रहेछ। एकजना साथीले चिलाइरहेको बेलामा खाँदा मेरो चिलाउन पनि ठिक भयो भन्नुभएको थियो। Thank you